यस, विकेट, दुई विकेट भयो, दुई विकेट।
Come on to the come on.
Last ओभरमा त दुईटा चौका हानिदिइसक्यो अरे लगातार। विकेट ला, कस्तो खेलेको। ICC Women's T20 World Cup qualifier नेपालमा सुरु भइरहेको छ। यसमा 10वटा टिम, 10वटा देशको 10वटा टिम रहेको छ भने यसै गरी जनवरी 18मा चाहिँ नेपालले थाइल्यान्डसँग खेलिसकेको छ र थाइल्यान्डसँग पराजित हुन पुगेको थियो भने आज जनवरी 22मा चाहिँ नेपाल भर्सेस नेदरल्यान्डको गेम भइरहेको छ। अहिले टियु मैदानमा सुरु भइरहेको छ। नेपालले 2 विकेट लिइसकेको छ। टियुमा चाहिँ अहिले वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ 10वटा टिम रहेको छ, जसमा चाहिँ दुईटा ग्रुपमा बाँडिएको छ। एक ग्रुपमा चाहिँ बङ्गलादेश, आयरल्यान्ड, PNG, Namibia र USA छ भने बी ग्रुपमा चाहिँ स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे, नेदरल्यान्ड र नेपाल रहेको छ। आज यही ग्रुप बीको खेल भइरहेको छ यतिखेर टियु ग्राउन्डमा भने नेपाल भर्सेस नेदरल्यान्ड। यदि आजको गेम नेपालले जित्न सक्यो भने सुपर सिक्समा जाने बाटो खुल्नेछ। त्यसपछि वर्ल्ड कपमा चाहिँ जम्मा चारवटा टिम मात्र, यो 10वटा टिममध्ये चारवटा टिम मात्र प्रवेश गर्नेछ 2026को वर्ल्ड कपको लागि। यस, विकेट, दुई विकेट भयो, दुई विकेट।
Come on to the come on.
TU cricket ग्राउन्डमा चाहिँ मलाई नेपाली समर्थकहरूले चाहिँ महिला टिमलाई हेप्या जस्तो लागिरहेछ है। यो पुरुष टिम भएको भए यतिखेर यो सिटहरू पुरै प्याक हुन्थ्यो क्या, कुनै खाली हुँदैन थियो, टिकटै पाउँदैन थियो क्या। तर आज लेडिजहरूको गेम भइरहेको छ होइन, तर स्टेडियममा मान्छे नै छैन क्या, समर्थकको कमी छ क्या पुरै। विकेट, विकेट भएन नि, एक रन लियो लियो लियो, कुदेर पुगिसकिहाल्यो नि। नेदरल्यान्डको खेलाडीहरू चाहिँ यता बेन्चमा बसिरहन् यतातिर, अनि नेपालको खेलाडीहरू चाहिँ यहाँ। तर बबाल देखिन्छ है टियु क्रिकेट ग्राउन्ड पनि यार, बबालै बनायो है। अहिले चाहिँ 6 ओभर भएको छ। 6 ओभरमा चाहिँ नेदरल्यान्डले 45 रन हानेको छ भने नेपालले चाहिँ 2 विकेट लिएको छ। Dot dot. Wicket wicket.
Nice, nice.
अहिले भने चाहिँ दर्शकको सङ्ख्याहरू पनि बढ्दै गइरहेछ है स्टेडियममा।
बिस्तारै बिस्तारै थपिँदै गइरहेको छ।
हुन त अब घामले तातिँदै गयो नि त होइन।
घाम तातिँदै गइरहेको छ। स्टेडियमभित्र माहौल अलि तातो तातो भइरहेको छ, तर भने दर्शकको आगमन पनि त्यति भइरहेको छैन।
कति ढिलो गरेको।
फेरि रन लिन्छ यिनीहरूले।
कहाँ हान्छ यो यार केटीले? म यहाँ गेम हेर्नु
पूजा गराउनु नि। ओए थोरै थोरैले यार, अलिकतिले। रुबिना छेत्रीले फेरि विकेट लिएको छ। नेपालको 4 विकेट भयो।
ट्याक्कै आउट भयो क्या, दुई विकेट गइसक्यो। त्यो अघि नै आउनु पर्छ। यही हेर न, त्यही गाह्रो भइरहेछ क्या यहाँ।
लास्ट ओभरमा त दुईटा चौका हानिदिइसक्यो अरे लगातार। ल बचायो बचायो।
दुई रन, दुई रन।
19 ओभर 5 बल भयो। अब एक बल बाँकी छ। नेपालको बलिङ गर्न मात्र बाँकी। 139 रन हानिसकेको छ भने 5 विकेट लिएको छ नेपालले।
ठिक छ, 140 के गर्नु, 10 ओभर पनि थियो यार यिनीहरूको रन त जति 67 68 थियो।
तर यत्रो गेममा यिनीहरूले छक्का लगेनन् होइन,
लास्ट बल चौका चाहिँ लग्यो। लास्ट बल, ल लास्ट बल कति रन हान्छ।
चौका
ओए
के गर्छ?
2 रन हानिदियो यार लास्ट बलमा। नेपालको बलिङ सकिसक्यो, अब ब्याटिङ सुरु हुन्छ।
पैसा छ
140 41को टार्गेट।
हो नाम।
141को टार्गेट दियो भने 5 विकेट।